जस्तो बहिनीले भन्नुभयो बच्चाको जन्म दर्ता छैन, मेरो विवाह दर्ता छैन, इभन बिहे नै गरेको छैन भनेर भन्दै हुनुहुन्छ, हो?
हो।
परिवारले स्वीकार गर्नुभएको छैन?
परिवारले त कस्तो स्वीकार त गर्नुभएको हो, तर
उठा बहिनी पनि उठा ल। अब सानै सानो छौ, अब ठुलो भएको भए त हजुर तपाईँहरू भन्थ्यो होला। ल भाइले पहिला यो पनि खोल्ने, यो पनि खोल्ने, त्यो कसरी खोल्छ दर्शकबिन। यसरी हामीले धेरै पहिला पनि धेरैजनाको जोडीहरूलाई यसरी गरिदिइसकेका छौँ र यो एउटा प्रमाण हो। अब समाजले नगर्दै पनि मिडियाको तर्फबाट हामीले गर्नुपर्ने दायित्वहरू। ओहो ल दर्शकबिन, यतिखेर सीता र बेगम गुरुङको हामीले सिन्दुर पोताइ गरिदिँदैछौँ। ल सिन्दुर लगाइदिनु ल, तिन पटक है, सही सही, ओके, फेरि फेरि अझै एकपटक ल, ओके ल, एकदम बधाई छ। अब मै मात्र खालि आएको छु होइन। ल अब ऊ पोतेलाई हो भाइ, ल बहिनी सिन्दुर सम्हाल्नु है।
त्यो बोक्नु बहिनीले दिएको,
ल अब पोतेलाई
श्रीमानले दिएको। कतिचोटि अब ढाँटेसा गिफ्ट दिन्छु गिफ्ट दिन्छु भनेर योचोटि गिफ्ट हेरेर सिन्दुरै दियो त।
यो पटक हाम्रो तर्फबाट हामीले अब बहिनीको मान राख्नुको लागि भने ल ल दर्शकबिन, हामीले हाम्रो तर्फबाट जे जति सक्यौँ त्यो गरिदिँदैछौँ। अब परिवारले, उहाँहरूको परिवारले हामी आशा राख्छौँ उहाँहरूलाई स्वीकार्नु हुनेछ उहाँहरूको, किनभने अलरेडी बच्चा पनि छ, 15 महिनाको बच्चा छ, दुईजनासँग अब उहाँहरूको सम्बन्ध भएर उहाँहरूको बच्चा पनि छ र हामी उहाँहरूलाई बधाई दिन चाहन्छौँ। ल बसौँ अब। ए अँ यो खदा पनि एकअर्कालाई लगाइदिनु ल। ल त अब परम्परा अनुसार श्रीमानले श्रीमतीको, ए श्रीमतीले श्रीमानको पनि अब सायद खुट्टा छुनुपर्छ होला है। ल लगाइदिने, अब खुट्टा छुने ल। हो यो हो नि त। ल दर्शकबिन, हुनु त हाम्रो ल बस्नु भयो, प्रमाण हो यो, प्रमाण एक किसिमको।
जिल्ला हजुर प्रमाण छ।
अरू बेला देखितम हुन्थ्यो, ए लेखितम हुन्थ्यो, अब यो देखितम प्रमाण हो, थाहा छ। अब त भाइ पानी मुनि गए पनि त्यो एउटा हुन्छ नि बारुलाई के अरिङ्गा, हामी त छोड्दैन, पानी मुनि पसे पनि छोड्दैन, आकाशमाथि गए पनि छोड्दैन, हामी त त्यस्तो पो छौँ त, कडा मान्छे। गिफ्ट अनि
अनि गिफ्ट त तपाईँले ल्याइदिन्छु फोनमा भन्नुहुन्थ्यो र बहिनीलाई गिफ्ट ल्याइदिन्छु भनेर हो भने भन्नुहुन्थ्यो।
हो।
भेट्नु आउँदाखेरि चाहिँ कोही कोही बेला भेट्नु आउनु भन्नुहुन्थ्यो, अनि किन भन्यो भने गिफ्ट दिन्छु भन्नुहुन्थ्यो, तर दिनुहुन्थेन।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk, phone number 9813870496।
दर्शकबिन नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। दर्शकबिन, आज भने हामीमा तपाईँले देखिरहनु भएको छ फ्रेममा, केही दिन पहिला हामी बहिनी जो हुनुहुन्छ सीताको कुरा लिएर तपाईँहरू माझ राखेका थियौँ। उहाँ पीडित हुनुहुन्थ्यो, उहाँको श्रीमान फरार हुनुहुन्थ्यो र कहाँ जानुभयो भनेर हामी खोज्दै खोज्दै उहाँको श्रीमान भएको ठाउँमा पुगेका थियौँ र उहाँ त्यहाँबाट पनि कतै हिँडिसक्नु भएको रहेछ त्यो दिन छुट्टी भएको कारणले। र त्यो बेला ताप्लेजुङमा लाइन नभएको कारणले उहाँको फोन पनि स्विच अफ थियो, हामीले सम्पर्क गर्न सकेनौँ। निकै बेर पर्खिँदा पनि सम्पर्क नभइसके पछाडि रित्तो हात फर्केका थियौँ। पछि उहाँ उक्त ठाउँमा फेरि जानुभएछ र आएको थियो भन्ने खालको कुरा आइसके पछाडि उहाँ सम्पर्कमा आउनुभयो। यतिखेर उहाँले सम्पर्कमा आइसके पछाडि हामीलाई भेट्न आउनु भएको छ। उहाँले जुन प्रब्लम सुन्नुभयो त्यसको फेस गर्नको लागि आउनु भएको छ। हामी उहाँ दुईजनासँग कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। बहिनीको भिडियो पहिले तपाईँहरूले हेरिसक्नु भएको छ, उहाँको गुनासोहरू पीडाहरू सुनाइसकेको छौँ। अब उहाँको श्रीमान आइसके पछाडि उहाँ के भन्नुहुन्छ यस विषयमा कुराकानी गर्नेछौँ। दुवैजनालाई नमस्ते। ल म सीता बहिनीबाट सुरु गरेँ।
नमस्ते।
बहिनी, अब श्रीमान फर्किनुभयो, कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ?
खुसी लागिरहेछ।
अनि खुसी त देखिँदैन त अनुहारमा,
खुसी नै छु।
खुसी नै हुनुहुन्छ नि? यत्रो टाढा जानुभयो खोज्नुको लागि होइन, त्यो कस्तो लागेको थियो? भेटिन्छ भेटिँदैन त्यो बेला? अब भेटिएन,
भेटिन्छ जस्तो लागेको थियो।
भेटिन्छ जस्तो लागेको थियो तर भेटेन, खाली हात फिर्नु पऱ्यो नि होइन। अनि के भन्नुभयो पछि सम्पर्कमा आएर भाइले?
कहाँ छौ, यता आएको थियौ अरे भन्नुभयो।
अनि बहिनीले सोद्धा चाहिँ कहाँ हुनुहुन्थ्यो अरे भाइ चाहिँ?
बजार गएको थिएँ भन्नुभयो।
बजार। अनि तपाईँ पनि बजारमै बस्नु भएको थियो होइन?
बजारमै थिएँ, तर उताको खै के बजार भन्ने ठाउँमा अरे।
ए अर्को बजारमा? ए
सोधेको गरिराखेको थिएँ भन्नुभयो, तर मेरो मोबाइलमा चाहिँ आएको थिएन।
ए बहिनीको मोबाइलमा आएको थिएन। ठिक छ, म अब बहिनीको कुराहरू अलरेडी राखेको छु, अब भाइको कुरा। नमस्ते भाइ।
नमस्ते।
जस्तो भाइ होइन, अब त्यो दिन हामी बहिनीसँग गयौँ तपाईँको गाउँमा, होइन, तपाईँ बसेको ठाउँमा तपाईँ कहाँ जानुभएको थियो एक्ज्याक्टली भन्नु त?
म खासमा चाहिँ मेरो काम नभएर चाहिँ म अलि माथि सीमा बजारदेखि अलि माथितिर घुम्नु गएको थिएँ। त्यो दिन यसो निस्केको थिएँ, त्यही भएर त्यतिखेर आउनुभएछ। तर म तपाईँहरूलाई भेटिनँ, त्यही भएर चाहिँ मलाई थाहा पनि थिएन तपाईँहरू आउनुहुन्छ भनेर। आउनुहुन्छ भनेको भए अब म त्यसरी हिँड्ने मान्छे नै होइन, अब थाहा भएको भए अब किन भाग्नु त होइन तपाईँहरूसँग, अनि सँग किन भाग्नु, किन कन्ट्याक्ट दिनुहुन्न, कन्ट्याक्ट भइरहेको थियो। बच्चा अहिलेसम्म हेरिरहेको थिएँ मैले, अब कस्तो हेरिरहेको थिएँ भन्दाखेरि अब कस्तो भने मैले अहिलेसम्म खर्चहरू प्रायः गरिरहेको थिएँ। अब गर्नु चाहिँ अब खासै अब त्यति धेरै त गरिनँ गर्नु त होइन खर्च, तर पनि मैले गर्नु चाहिँ गरिरहेको थिएँ खर्चहरू। फेरि पठाइदिनु भनिरहेको थिएँ, मैले पठाइदिनुकै लागि गर्दै थिएँ। तर त्यहाँनिर समस्या चाहिँ अब के भयो भने पैसाको अलिक त्यहाँनिर अब कम्पनीमै समस्या भएर चाहिँ अहिले पठाउनु सकिरहेको थिइनँ मैले, त्यही भएर चाहिँ
कम्पनीबाट पैसा आउँदैन कि?
कम्पनीबाट अलिक कस्तो हो भने अब महिना मरेकै बेला चाहिँ अलि नआउने, जस मेरो काम गरेको महिना नपुगी न पछाडि अब महिना पुगेको 15-16 दिन पछाडि आउने कहिलेकाहीँ, तर त्यो कहिलेकाहीँ पनि नआउने क्या अब।
जस्तो होइन, अब बहिनीको आरोप के थियो भने नानी हेर्नुहुन्न, मलाई पनि खर्च दिनुहुन्न भनेर भन्नुहुन्थ्यो। भाइले चाहिँ करिब त्यहाँनिर 16-17 हजार रुपियाँ कमाउनु हुँदो रहेछ होइन?
हजुर हजुर,
किन हेर्नु नहेर्नुको कारण चाहिँ के हो? यसरी पीडा उहाँले पोख्नुभयो मिडियामा।
यस्तो 16-17 हजार कमाउनु त कमाउँथेँ म, तर कहिलेकाहीँ अब खानु नै पर्थ्यो त्यहीँ, अब खानुपर्छ, खाँदाखेरि अब अलिअलि 3-4 हजार लागिहाल्छ त्यहीँ खाँदा ओर्दा महिनामा। अनि त्यहाँदेखि अब आधी कोहीलाई कोही यता पठायो, कोही अब पहिला मेरो ऋण पनि थियो मेरो थोरै, त्यहीँ अलिअलि पहिले चलाएको थिएँ मैले।
कसलाई पैसा चाहिँ कसलाई के ऋण?
अनि त्यस्तो अब खासै धेरै त थिएन, यसो थोरै थोरै थियो।
ए के कति चलाउनु भएको थियो?
अब 15-16 हजारमा गर्दा पनि अब
15-16 हजारमा ल 5,000 श्रीमतीलाई र बच्चालाई पठाइदिएको त कमसेकम ऊ यतिखेर यसरी मिडियामा त आउनुपर्ने थिएन नि होइन र?
थिएन त, तर मैले पठाउनु नै भनिरहेको थिएँ भन्नु चाहिँ होइन। अब कस्तो भयो भने अब अस्ति नै मैले एकचोटि पठाउनु खोजिरहेको थिएँ, त्यतिखेर पठाउनु खोज्दाखेरि चाहिँ अब के भयो भने अब त्यो जस त्यहाँको अब कम्पनी डुब्यो, अहिलेको फाइन परेको छ, अनि 2 लाख 3 लाख फाइन परेको छ, त्यही भएर अहिले अलिक पैसा नहुने भयो भन्नुभयो। मैले त्यतिखेर 10,000, उसले 10,000 पठाइदिनु भन्नुभएको थियो। अनि त्यतिखेर मैले ल 10,000 पठाइदिन्छु यताउता भन्दाखेरि अब मैले 10,000 गर्नु खोजेको, मैले मागेको पनि सानो मागेको पनि।
जस्तो भाइ वैशाखमा घर जानुभयो, साउनमा पनि छुट्टी मिलेछ, साउनमा चाहिँ किन जानुभयो?
साउनमा चाहिँ अब कस्तो भने धेरै दिन छुट्टी भएन, त्यही भएर अलिक घर
अनि बहिनीलाई भेट्नुको लागि धेरै इनफ डे चाहिन्छ र?
किन त्यो त चाहिँदैन तर
अनुहार देखाउनु मात्र जाँदा वैशाखमा नि अनुहार मात्र देखाएर आएको होइन कि बसेरै आएको?
बसेर आएको
कति दिन बस्नु?
म एक दिन
एक दिन ससुराली बिताउनु हो बहिनी? बिताउनु ए वैशाखमा बिताउनु हो?
अँ हो। अँ
साउनमा चाहिँ छुट्टी हुँदा बिताउनु भएन, आउनु भएन।
आउनु थिएन। अँ
कहाँ जानुभयो भाइ?
साउनमा चाहिँ म गइनँ घर।
घरै जानु भएन? कहाँ जानुभयो?
हजुर हजुर, म घर जान म यहीँ बजारसम्म आएँ त्यत्तिकै। अनि यसो एक दुईवटा छ।
भन्नुभयो मेरो छुट्टी थियो भनेर?
हजुर,
भन्नुभयो बहिनीलाई छुट्टी थियो भनेर?
साउनमा चाहिँ अब त्यो यता पर हामी काम गर्न आउँथ्यौँ, काम गर्न आएको त्यतैबाट हामी त्यतैबाट आइयो बजार। अनि त्यहाँदेखि म एक दिन आएर अनि गइहालेँ।
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ तपाईँ बजारमा?
यहाँ त अब साथीहरू छ, आफन्त पनि हुनुहुन्छ,
आफन्त पनि छन्? ए भनेपछि उनीहरू कहाँ बस्नुभयो?
कहिलेकाहीँ आफन्तमा कहिलेकाहीँ साथीकोमा। अब कहिलेकाहीँ आउँदा चाहिँ उसलाई उता झापातिर लैजान्छु काम गर्नुसँगै। अब घरमा पनि
झापा पनि लानुभयो अरे पहिले होइन, बच्चा नभइकन।
त्यो त पहिलेको कुरा हो, त्यो चाहिँ अगाडिको कुरा हो।
ठिक छ, एक्लो ज्यान हुँदा होइन, एक्लो ज्यान हुँदा हेर्नु नहेर्नु ठिकै छ, तर दुईवटा ज्यान भइसकेपछि त हेर्नुपर्छ नि, कमसेकम बच्चा थियो होइन।
पछि जे होइन, मैले अब त्यति साह्रो अब हेर्दिनँ पनि भनेको छुइनँ उसँग त्यति साह्रो
भन्नु नहेर्नु एउटै होइन र?
होइन, मैले हेरिरहेको छु उसलाई। अब अहिले अब पनि हेर्छु भनेर मैले भनेँ।
हो बहिनी, हेर्दै हुनुहुन्छ? नढाँटी भन्ने अस्ति तपाईँको कुरा रेकर्ड रहेछ सबै।
हेर्नुभएको कि
अस्ति के भन्नुभएको थियो, अहिले फेरि श्रीमान छेउमा आउँदाखेरि
फोन गर्दाखेरि फोनै उठाउनु हुँदैन थियो, के हेर्नु भनेर अरू अरूसँग फोनमा बोल्नुहुन्थ्यो कि क्या, बेलुका बेलुका वेटिङमा भेट्थेँ।
हो।
फोनमा त त्यति साह्रो बोल्दिनँ थिएँ, जस अब कुनै कोही साथीहरू हुन्थ्यो त्यस्तै। अब म कति लगभग म काम गर्थेँ कति अब 6 बजी छुट्टी हुन्थ्यो, 6 बजी छुट्टी भएपछि म त्यहाँदेखि फेरि ओटी काम गर्थेँ। ओटी काम 10 बजीसम्म गर्थेँ। अनि 10 बजीदेखि अनि 11 एकछिन 11 बजीसम्म म बस्थेँ। त्यहाँदेखि अनि म सुतिहाल्थेँ। कहिले
ओटी भनेपछि त राम्रै पैसा कमाइ हुँदो रहेछ नि होइन?
ओटीमा त अब त्यति धेरै हुँदैन थियो, जे होस् अलिअलि अब खाएको र अलिअलि यसो हुन्थ्यो।
के छ अब मिडियामा आइहाल्नु भयो, अब बहिनीलाई हेर्ने कि नहेर्ने?
होइन हेर्ने, मैले नहेर्ने भनेको छुइनँ, उसलाई म हेर्छु,
कसरी हेर्नुहुन्छ?
उसलाई आफ्नो बनाएर।
आफ्नो बनाउने? आफ्नो त तपाईँको अलरेडी छ, बच्चा समेत रहेछ।
हजुर।
कमाएको चाहिँ कति हेर्नुहुन्छ मलाई?
कमाएको म हेर्छु मेरो जस।
तपाईँको 16,000 समथिङ ल बेसिकै त्यहाँ 16,000 सेलरी छ होइन, ओटी गरेर कति हुन्छ? तर हामी बेसिकको मात्र कुरा गरौँ, किनभने अहिले नानी छ, नानी बिरामी हुन्छ, भोक आउँछ पहाडको ठाउँमा होइन, एक्लै दोक्लै हुन्छ, अब कति भोक लाग्ला, हेर्नु त पऱ्यो नि, जिम्मेवारी त तपाईँको हो नि होइन, किनभने तपाईँ दुईजना मिलेर चाहिँ त्यो नानी जन्मेको, त्यो नानीको दोष त छैन नि त।
हजुर। छैन,
अनि उहाँहरूलाई बिहे दर्ता गरिदिनुहुन्छ गर्नुहुन्न?
म गरिदिन्छु, मैले पहिले पनि गरिदिन्छु नै भनेको थिएँ
ठिक छ, अब यो भिडियोमा भन्नु कहिलेसम्म गरिदिनुहुन्छ?
भिडियोमा। म अबको एक हप्तासम्म म गरिदिन्छु।
एक हप्ताभित्रमा गरिदिइसक्नुहुन्छ? काममा पनि जाने होला फेरि,
काममा
पैसा अड्किन्छ नत्र त्यहाँ, पैसा त आवश्यकता, मेन कुरो हरेक कुरामा पैसा चाहिन्छ।
काम
तपाईँले नागरिकता बनाउनुहोस् चाहे जन्मदर्ता बनाउनु दिनु त पऱ्यो नि त होइन।
हजुर, काममा त जानुपर्छ, काम नगरी त हुनु त हुँदैन, काममा जानुपर्छ।
भाइको परिवारलाई त थाहा छ नि होइन बहिनीसँग छ भनेर,
थाहा छ।
के भन्नुहुन्छ भाइको परिवारको रेस्पोन्स के छ?
रेस्पोन्स चाहिँ अब त्यही हो, मैले पनि भनिरहेको छु घर परिवारमा नि अब यसरी जन्मदर्ताहरू यसरी बनाइदिनुपर्छ भनिरहेको छु। भन्दाखेरि अब सबैजना यता म उतै आउँछु भनेको थिएँ, अनि आइज न त अब यताबाट बनाउनु भन्नु।
कि त काम गरेको ठाउँमा लानु मिल्छ मिल्दैन?
काम गरेकै ठाउँमा लानु त मिल्छ, मिल्न त
जाने पनि
काम गरेको ठाउँमा त नजाने, अब उसले घर पनि त लानुपर्छ होला नि, जहिले जहिले बाहिरै राखेर त हुँदैन।
के छ विचार?
हुन्छ। उसलाई म जहाँ लगेर भए पनि गर्छु भनेर मैले भनेको छु। अनि पहिलेदेखि नै मैले भनेकै हो, जहाँ लगेर
तर व्यवहारमा देखिएन नि त भाइ, यसरी सम्पर्कविहीन भएको मान्छे म गर्छु त भन्ने, तर गर्दै नगर्ने क्या, नेपाली नेता जस्तै ठ्याक्कै बोल्ने एउटा, काम नगर्ने क्या होइन?
होइन। अब मेरो पनि अब जस अब ऋणले गर्दा चाहिँ म उसको आमा।
होइन तिम्रो सिचुएसन म बुझ्छु, तिमी सानो छौ, उमेर भर्खर 20 वर्ष त हुँदै रहेछ, नहुनु गल्ती भइगयो होइन, दुईजना तर्फबाट गल्ती भएको छ नि फेरि, हो कि होइन? छ कि छैन बहिनी?
हो।
हो नि। अब यो गल्तीलाई सुधार्नु मोस्ट इम्पोर्टेन्ट हो। अहिलेसम्म भाइले सिन्दुर पोते गरिदिएको रहेन रहेछ होइन, ठिक छ। अहिले हामी मिडियामा हाम्रो तर्फबाट है सिन्दुर पोते गरिदिन्छौँ अनि दुईजनालाई बधाई दिन्छौँ उहाँहरूको जिन्दगीको सफलताको। अब जे जस्तो भयो हामी सुरुवातको लागि उहाँहरूलाई बधाई दिन्छौँ। अब उपरान्त यहाँदेखि गल्ती नहोस् भाइको पनि बहिनीको पनि होइन, ठिक छ, हुन्छ।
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 अनि भाइले हेर्नु पर्यो है त, जम्मा कति 16,000 मैले बेसिक मात्र भने ओटी त गर्दै रहेछु, एउटा छोरा मान्छे भइसकेपछि एउटा दायित्व हुन्छ क्या परिवार हेर्ने, हामी पनि हेर्छौँ, सेम भाइले पनि हेर्नु पर्यो, उमेर त सानै छ तर पनि बुझ्दै जानु पर्यो, एउटा बाउ भइसके पछाडि नि त्यतिको चाहिँ हुनुपर्छ क्या, बच्चा बच्चीलाई हेर्नु पर्यो। बिचरा अहिलेसम्म कति जोड किनिदिएको छ लुगा बहिनीलाई?
मैले लुगा किनिदिनु भनेर पैसा मात्रै पठाइदिएँ, पैसा चाहिँ लुगा चाहिँ
बहिनीले त कति 5-6 हजार कति मात्र पठाइदिएको छ भन्दै हुनुहुन्छ,
त्यस्तै अगाडि अब त्यसरी पठाइदिएँ, अनि पछाडि भेट्न जाँदा दिएँ अलिअलि।
गिफ्टहरू दिनुभएको छैन?
गिफ्टहरू त त्यस्तो खासै गिफ्टहरू त पाएको छ।
म अलिकति पछाडि फर्केँ, लभ कोबाट सुरु भयो प्रपोज, मायाप्रीति
लभ त
कसरी बस्यो? भाइबाट भयो कि बहिनीबाट भयो? कसकोबाट हो? नलजाइ भन्नु न, कोबाट सुरु भयो मायाप्रीतिको कुरा?
त्यस्तै त्यस्तै बोल्दै जाँदा त्यस्तैबाट
हो बहिनी, कोबाट प्रस्ताव कसले राख्यो सुरुमा?
उहाँले नै राख्नु भइरहेको
हो भाइ, प्रस्ताव राख्यो हो,
खै धेरै अगाडि कुरा हो बेसी।
बिर्सेको हो?
होइन, मलाई त याद छ, म माथिनेरि गएको थिएँ मेरो मावलीमा, हो त्यहीँनिर जाँदाखेरि नै भन्नुभएको।
भाइ मातेर प्रपोज गरेको भाइ मातेर
होइन,
खै मलाई चाहिँ त्यो त थाहा भएन।
मातेको
म त्यस्तो माथि
हो? खाँदैन जाँड रक्सीहरू खाँदैन?
होइन, पछि पछि खान्थेँ तर पहिले खान्थेँ।
त्यस प्रपोज गरेको बिर्स्यौँ होइन?
अच्छा,
अनि कस्तो घर चाहिँ भित्र घर ठिक छ तिम्रो अब अवस्था के होला होइन, त्यो ठिकै छ। अब उहाँहरू अब वास्तवमा इन्टरकास्ट हुनुहुन्छ। उहाँहरूको लभ परेर अहिले चाहिँ उहाँहरूको एउटा सन्तान भइसकेको छ दर्शकबिन। त्यो नानीको अब भाइले एक हप्ताभित्र नानीको जन्म दर्ता, बहिनीको लागि विवाह दर्ता गरिदिन्छु भनेर उहाँले भन्नुभएको छ। भन्नुभयो नि होइन?
हजुर भन्नुहुन्छ।
गर्नुहुन्छ नि? गर्नु भएन भने के गर्ने?
गर्नु भएन भने, गरिनँ भने,
होइन, तपाईँले गर्नु भएन भने के गर्ने?
मैले गरिनँ भने अब त्यस्तै, अब
अलिकति मैले भाइको माया प्रेमको कुरा चाहिँ मैले गर्न चाहन्थेँ, अब भाइले पनि भन्नु भएन, बहिनीले चाहिँ अलिकति याद रहेछ प्रपोज गरेको होइन। गिफ्टहरू पनि दिनुभयो भाइले? बहिनी दिएको छैन?
छैन दिएको। अह।
कसरी लभ पऱ्यो त हौ? अनि गिफ्ट बिना हो
गिफ्ट दिनुहुन्न थियो
के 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 ल्याइदिने योजना थियो?
खै त्यस्तो।
अरू जे भए पनि भाइको आदत के हो भने नि, फोन नउठाउने क्या, फोन नउठाउने, सम्पर्कमा नआइदिने। त्यत्रो गर्दा पनि हामीले भाइलाई यतिसम्म सम्पर्क गऱ्यौँ कि जुन अहिले म खुलाउँदिनँ कहाँ कहाँबाट के के गरियो भनेर होइन, ऊ तर भाइले कल हेरेर पनि सायद कल ब्याकै नगर्ने नराम्रो बानी रहेछ नि भाइ होइन? कल ब्याक चाहिँ किन नगरेको?
होइन, त्यस्तो होइन, कहिलेकाहीँ म प्रायः म काममा पनि मोबाइल बोक्दिनँ नि त।
होइन, काममा मोबाइल बोक्दैन, सुत्ने बेलामा त मोबाइल हेरिन्छ होइन, हेरिन्छ कि हेरिँदैन?
हेरेँ
यति धेरै कल लिस्ट आउँदा बहिनीकै पनि आएको थियो होला, कल ब्याक गरिन्थ्यो कहिले?
गरिन्थ्यो,
गर्थ्यो बहिनी?
अह, म्यासेन्जरतिर पनि हेरेर छोड्थेँ।
मेसेन्जरमा नि हेरेर छोड्ने।
अँ।
ए मैले उहाँलाई कुरा गर्दा हिजो होइन, उहाँले भन्नुभयो मेसेन्जरमा त कुरा भइरहेको थियो भन्नु। अन्तिम पटक मेसेन्जरमा कहिले कुरा भएको थियो भन्नुभयो?
अन्तिम पटक एक महिना अगाडि नै भएको थियो योभन्दा।
त्यत्रो अगाडि होइन, अहिले हेर्दा नि हुन्छ।
मैले चाहिँ गरिराखेको छु, तर यहाँनिर छन् चाहिँ छ। मैले चाहिँ गरिराखेँ।
दुई हप्ता अगाडि छ
2 हप्ता अगाडि होइन होला, 2 हप्ता त होइन होला।
मेसेन्जरमा चाहिँ हो मेसेन्जर
न त बहिनीले 2 हप्ता समथिङ कहिलेदेखि त हामीलाई सम्पर्क गरेको, उयोलाई नै हामीलाई 2-3 महिना भयो भन्दै थियो।
लगभग अब चाहिँ अब हिजो अस्ति दिन भयो नि त, तपाईँहरू आउनु भएपछि मैले गरेन
अब त ढ्याङ र ठहर उयो भयो होला नि त, यहाँ त डुङ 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 बजेर।
होइन। अब कस्तो भयो नि, अब
हामीले त धेरैलाई तल लगाएको छौँ भाइ, हिँड्नु नसक्ने पनि छ डरले, हरर कामेकोहरू
त्यहाँभन्दा अगाडि चाहिँ, त्योभन्दा 2 हप्ता अगाडि चाहिँ भइरहेको
हो। ल जे होस्, जस्तो सुकै भए पनि हामी भाइ र बहिनीलाई जिन्दगीको शुभकामना दिन चाहन्छौँ। बहिनीले भनेअनुसार भाइले अहिलेसम्म सिन्दुर पोते गरेको छैन। अब परिवारले गरिदियोस् नगरिदियोस् उनीहरूको ठाउँमा छ, हामीले हाम्रो तर्फबाट अब सिन्दुर पोते गरिदिन्छौँ। ठिक छ? हुन्छ हुन्छ बहिनी, राजी होइन?
हुन्छ।
भाइलाई फेरि एकचोटि हुन्छ राजी?
हुन्छ? कसैको उयो छैन है भाइ, हामीले फोर्स पनि गरेको छैन। त्यो बहिनीले भनेअनुसार होइन, बहिनीले भनेअनुसार है सिन्दुर पोते गरेको छैन भनेको कारणले है र अहिलेसम्म सिन्दुर लागेको छैन होइन। यो एउटा प्रमाण हो, लेखितम प्रमाण हो। अरू बेला लिखितम हुन्थ्यो भने अहिले लेखितम प्रमाण हो है। अब सिन्दुर पोते गरिदिने, हामीले सिन्दुर र पोते लिएर आएको छौँ यो। ल ल भाइ, ल उठ त। सायद हाम्रो यो गलत पनि हुनसक्छ, हामी तरिका नपुर्याउन पनि सक्छौँ होला, तर जे पनि भाइ र बहिनीको प्रेम विवाह भएको थियो र उहाँहरूबाट एउटा सन्तान भएको थियो मात्र हो। उहाँहरूको परिवारले चाहिँ उहाँहरूलाई सिन्दुर पोते गरिदिएको थिएन, हामीले हाम्रो तर्फबाट गऱ्यौँ। अब परिवारले, उहाँहरूको परिवारले पक्कै पनि गरिदिन्छ भन्ने आशा लिएको छौँ र भाइले एक हप्ताभित्र सबै गरिदिन्छौ नि होइन भाइ? नानीको जन्म दर्ता अनि सीताको बिहे दर्ता भयो भने नागरिकता भयो भने आफू आफू बाँच्ने अधिकारले त्यो के हुन्छ, कमाउने अधिकारले भाइ पनि विदेश जाने होला, कमाउनु त पर्यो होइन है त।
थियो।
ल दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? बेगम गुरुङ भाइ र सीता बहिनीको विवाह हामीले गरिदिएका छौँ। तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य लेखिदिनु होला र धेरैले हामीलाई थाहा छ, हामीलाई नकारात्मक पनि कमेन्ट गर्नुहुन्छ होला, तर योभन्दा ठुलो उद्धार अरू केही पनि हुन सक्दैन। एकजना रुँदै आएकी बहिनीको हामीले यतिखेर बेगम भाइसँग चाहिँ उहाँहरू पहिलेदेखि नै एकअर्काको रिलेसनमा हुनुहुन्थ्यो, बच्चा पनि भइसकेको छ र यतिखेर लगभग देखितम तरिकाले यो प्रमाणको रूपमा हामीले यो भिडियो राखिरहेका छौँ। तपाईँहरूलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य लेख्नुहोला। म अन्तिममा बहिनी र भाइलाई अन्तिम कुरा सोध्न चाहन्छु, केही छ भन्ने कुरा अन्तिममा?
खासै त्यस्तो त केही छैन। अब
बहिनीलाई के भन्नु छ?
उसलाई पनि अब भन्न त खासै केही छैन, तर पनि अब श्रीमान श्रीमती भइसकेपछि मेरो पनि कुरा बुझिदियोस् उसले।
भाइको समस्याहरू पनि बुझिदिनु पर्यो होइन? बहिनी केही छ?
अबदेखि चाहिँ त्यस्तो नगर्नु,
नगर्नु भन्नाले के नगर्नु, प्रश्न भनिदिनु।
अलिक साह्रो साह्रो प्रष्ट,
अबदेखि चाहिँ त्यस्तो कन्ट्याक्टमा नहुनु,
सम्पर्कविहीन नहुनु। अनि
नानीहरूलाई हेर्नु, बिहे दर्ता जन्मदर्ता नागरिकता बनाइदिनु, त्यति नै हो।
सकिन्छ नि होइन? पुरा गर्न सकिन्छ नि?
सकिन्छ।
ठिक छ, मैले पनि भन्नुपर्ने कुरा यही हो। भाइले बहिनीको जन्म, नानीको जन्म दर्ता, बहिनीको बिहे दर्ता गरिदिनु, उसलाई नानी उसको जति हुन्छ खर्चहरू हेरिदिनु। बहिनीले पनि भाइलाई बढी टर्चर नदिनु है। श्रीमान श्रीमतीमा टर्चर त हुन्छ, तर पनि नदिनु भन्न चाहन्छु है।
हुन्छ।
हस्, हाम्रो मिडिया टिमको तर्फबाट Tinjuri online TV, daily Nepal, public post, Itahari news र FDC एचडीबाट तपाईँहरूलाई नव जीवनको, दाम्पत्य जीवनको तपाईँहरूलाई हार्दिक हार्दिक शुभकामना है। हस्, धन्यवाद।